आन्दोलनमा जुन यो शहीद घोषणा गरेको थियो यिनीहरूले, त्यो पैसा हामीलाई प्राप्त भएको छैन। अनि शहीद दिवसको उपलक्ष्यमा यो राजेन्द्र महतोहरूले चाहिँ घोषणा गरेको थियो कि हामीहरूले चाहिँ दुई पार्टी मिलाएर एक एक महिनाको तलब शहीद परिवारलाई दिने, त्यो पनि अहिलेसम्म एक साल हुन लागेको छ। कृषि मन्त्री शैलेन्द्र शाहले पनि भनेको थियो यो शहीद परिवारलाई जसले चाहिँ गाई लिन्छ र गाई भैँसी दिन्छ, त्यो पनि अहिलेसम्म हामीहरूलाई केही। यिनीहरू उपेन्द्र, राजेन्द्र महतो, यिनीहरू सबै गएको थियो हावा।
अब चाहिँ भोट माग्न आयो भने के भन्नुहुन्छ त्यो नेता?
जुत्ता मार्छु, जुत्ता मार्छु। अब
यो पीडा शहीद सञ्जन मेहताको पिताको हो। आफ्नो छोराले मधेसी जनताको हक अधिकार र मधेसको विकासका लागि ज्यान उत्सर्ग गरे पनि नेताहरूले आफ्नो कुर्सीका लागि मात्र राजनीति गरेको उनको आरोप छ। यस्तै पीडा छ शहीद पीताम्बर मण्डलका छोरा भोला मण्डलको पनि। उनी भन्छन्, अहिलेसम्म अर्काको घरमा मजदुरी गरेर खाइरहेको छु, आफूले आन्दोलनमा पिता गुमाएर पाउनुसम्मको दुःख भोगिरहेको उनको गुनासो छ।
रोजगारी दिनुपर्छ नि त, रोजगारी दिनुपर्छ। जे काम लाग्छ त्यही गर्छु, हेल्परको काम त्यही काम, रोजगारी दिनु पर्यो सरकारले। अहिलेसम्म दिएको छैन, केही सहयोग पनि गरेको छैन। के भन्ने हामीहरू त, हामीहरू जनता हो नि त, के भन्ने त, आउँछ त्यो भन्छ।
शहीद वीरेन्द्र महतोकी श्रीमती रञ्जना महतोको दुःख पनि सुनि नसक्नुको छ। नेताहरूले मधेस आन्दोलनलाई आफ्नो स्वार्थमा मात्र प्रयोग गरेको देख्दा दुःख लागेको उनी बताउँछिन्।
अखनी केना पालल छै, ओहिना जेना तेना करै छी, की करबै। हँ, माटि घरमे छी, 2-3 कट्ठा खेत छै, ओहिसँ कहुना करै छियै। एकटा गाय पोसने छियै, 2-3 डिब्बा दूध दै छियै बाजारमे, ओहि सबसँ।
गाई राख्ने छी अखन छ न।
नेताहरूले के कहैला चाहै छी अहाँ सब?
की कहबै, आब धियापुताके हम केना राखबै, केना पोसबै पालबै से तऽ उएह सब बुझतै ने, की करबै हम केना हेतै।
एक साल भए गेल कोनो नेता सब नहि आयल मतलब।
किछो न सफे न किछो न।
नहि एलै, साल भरि भेलै, नहि एलै।
तर नेताहरू भने मधेस आन्दोलनबाट थुप्रै उपलब्धि भएको दावी गर्छन्।
दर्शकबिन, यति बेला हामी सप्तरी जिल्लाको तिलाठी कोइलाडी गाउँपालिका वार्ड नम्बर 4 मा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ राजपा नेपालका राष्ट्रिय वरिष्ठ उपाध्यक्ष शेखर कुमार सिंहज्यूसँग आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ र मधेस आन्दोलनको 12 वर्ष पुरा भइसकेको छ र यस सन्दर्भमा चाहिँ मधेसी जनताहरूले के पाए त अधिकारहरू, यत्रो ठुलो आन्दोलन देशमा भयो, मधेसी जनताहरूले आन्दोलन गरेका थिए र यसमा चाहिँ अब मधेसले चाहिँ के पाएको छ?
मधेस आन्दोलनको आज 12 वर्ष पुरा भयो, हामी पुरा भयो, हामी त्यसको अब पूर्णता दिन पाएका छैनौँ। 12 वर्ष मधेस आन्दोलन त निश्चित पुरा भएको छ। मधेस आन्दोलन समाप्त पनि भइसकेका छैन, कर्ममै छ। त्यसको फल त स्थानीय सरकार, प्रदेश सरकार, यो सम्पूर्ण कुरो मधेस आन्दोलनकै then हो। शहीद परिवारहरूको लागि हामी ठोस कार्यक्रम ल्याउँदैछु। ठोस कार्यक्रम ल्याउनलाई हामीले स्थानीय तहमा, प्रदेश सरकारमा फुल फ्लेजेड म्यान पावर नभएको कारणले गर्दा हामी काम गर्न पाइएका छैनौँ। सुव्यवस्थित गर्न लागेको छु।
दर्शकबिन, यति बेला हामी सङ्घीय समाजवादी फोरम नेपालका प्रभावशाली नेता अनिरुद्ध प्रसाद सिंहज्यूसँग आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। सङ्घीय समाजवादी फोरम नेपालको चाहिँ टिकट वितरण गर्ने काममा पनि तपाईँको एउटा ठुलो निर्णायक भूमिका थियो नि त। कतिवटा शहीद परिवारले तपाईँहरूले टिकट बाँड्नुभयो निर्वाचनमा?
शहीद परिवारले टिकट दिन मानेन।
कुन कुन परिवारले मानेन बताइदिनुहोस् न।
चाहिँ मलेटको चाहिँ सञ्जन मेहताको पनि मानेन, त्यसपछि वीरेन्द्र रामको पनि मानेन।
तर उहाँहरूसँग
टाढाको
तर यहाँ चाहिँ के कुरा आयो भनेपछि तपाईँहरूले चाहिँ नातावाद कृपावाद गरेर चाहिँ आफ्नो मान्छेलाई चाहिँ तपाईँहरूले टिकट दिनुभयो नि त।
कहीँ आफ्नो मान्छेलाई दिएको छैन, तर जित्ने मान्छेलाई हाम्रो पार्टीको मान्छे जितोस् भनेर त्यस्तो मान्छेले टिकट दियो।
पूर्व शिक्षा मन्त्री रेणु यादवको छोराले टिकट पाउनुभयो, त्यसपछि तपाईँको स्वयं छोराले पनि यहाँबाट मेयरको टिकट पाउनुभयो र लगायत यहाँ हेर्ने हो भने अधिकांश ठाउँमा चाहिँ नेताकै आफन्तहरूले टिकट पाए र चुनाव जिते।
अहिले तपाईँ हेर्नुहुन्छ त्यो मेरो छोरा पनि मेयरमा जितेकै हो, त्यसैले टिकट पायो। अहिले अब संहिता स्थापित भएपछि हामीले धेरै विकासको कोल्टो फेर्नेछौँ। अहिले हाम्रो चाहिँ संहिताको विपक्षमा सङ्घीय सरकार छ र हाम्रो चाहिँ यो संहिता पक्षधरहरू र को अगुवाई चाहिँ हाम्रो यो 2 नम्बर प्रदेशको मुख्यमन्त्री र सरकार चाहिँ गरिरहेको छ।
यो जुन
सङ्घीय सरकारले स्वीकार गरेको छैन। हाम्रो चाहिँ यहाँ जब यो समायोजन, कर्मचारी समायोजन हुन्छ, त्यसपछि जुन नियुक्तिहरू हुन्छ प्रदेश सरकारको, त्यसमा अवश्य उनीहरूलाई स्थान मिल्ने।
शहीद।
जसले जे भने पनि मधेसमा आन्दोलनको भावना अनुसार काम हुन नसकेको सत्य हो। यसको लागि सबैभन्दा बढी जिम्मेवार त्यहीँका नेता हुन्। प्राइम टाइम्स टेलिभिजनका लागि प्रदेश नम्बर 2 ब्यूरो प्रमुख दिवाकर शाहको रिपोर्ट।